सनराइज बैंक लिमिटेडले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई व्यक्तिगत सुरक्षा सामग्री PPE हस्तान्तरण गरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले शनिबार टेकु स्थित अस्पताल पुगी PPE हस्तान्तरण गरेका हुन्। बैंकले पुनः प्रयोग गर्न सकिने र एक पटक मात्र प्रयोग गर्न सकिने गरी दुई प्रकारका PPE हस्तान्तरण गरेको छ। बैंकले अस्पताललाई उपलब्ध गराएको PPEमा 5 थान पुनः प्रयोग गर्न सकिने र 20 थान एक पटक मात्रै प्रयोग गर्न सकिने खालका छन्। कोरोना भाइरसका शङ्कास्पद बिरामीको परीक्षणका लागि चिकित्सकले लगाउनु पर्ने व्यक्तिगत सुरक्षा सामग्री PPE पर्याप्त नभएका कारण उपचार तथा परीक्षण नै प्रभावित भइरहेका बेला बैंकले PPE उपलब्ध गराएको हो। बैंकले काठमाडौँ बाहेक 6वटा प्रादेशिक अस्पतालमा पनि 25 थानका दरले PPE उपलब्ध गराउने प्रमुख कार्यकारी अधिकृत शर्माले जानकारी दिए।
राज्यले मात्रै आफ्नो हिसाबले गरेर हुँदैन, पुग्दैन। सबै क्षेत्रबाट सबै व्यक्ति सङ्घ संस्थाले चाहिँ त्यत्तिकै सहयोग गर्न उत्प्रेरित हुनुपर्छ भन्ने कुरालाई मूर्त रूपमा आत्मसात गरी र आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सबैलाई ध्यान दिई हामीले चाहिँ नेपालमा एकदमै क्राइसिस भएको PPE equipment हुँदै नभएको अवस्था सुनेपछि हामीलाई पनि अचम्म लाग्यो। त्यसपछि कसरी कहाँबाट गर्न सकिन्छ भनेर धेरै सोधखोज गरेपछि हामीले केही उपलब्ध गराउन सक्यौँ र हिजो हामीले चाहिँ प्रहरी अस्पतालको लागि भनेर 65वटा चाहिँ रियुजेबल हामीले चाहिँ उपलब्ध गरायौँ PPE। त्यसै गरी आज बिहान हामीले वीर हस्पिटलमा 25वटा PPE, त्यसमध्ये 5वटा रियुजेबल र 20वटा चाहिँ डिस्पोजेबल किसिमको। त्यसै गरी भर्खरै अहिले शुक्रराज हस्पिटल टेकुमा यहाँ पनि एकदमै आवश्यकता छ भन्ने हामीले थाहा पाएपछि यहाँ सम्पर्क गरेर 25वटा चाहिँ हामीले यहाँ पनि उपलब्ध गराएको छौँ। काठमाडौँमै पनि यस्तो अभाव भएको महसुस गर्दा प्रदेशमा त यो कस्तो हुन्छ भन्ने समेत पनि कति अस्पतालमा देखेको पनि छैन भन्ने सुनेपछि हामीले सातवटै प्रदेशमा चाहिँ केही न केही हामीले सहयोग गर्नुपर्छ भन्ने हामीले आत्मसात गरेको हिसाबले हामीले छवटै प्रदेशमा चाहिँ 25-25वटाको दरले यो हामीले उपलब्ध गराउँछौँ। र काठमाडौँ भ्याली यो प्रदेश नम्बर 3 मा त विभिन्न अस्पताल हामी सम्पर्क गरेर उहाँहरूले पनि हामीलाई रिक्वेस्ट गरेको आधारमा हामीले उपलब्ध गराएको छौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर सुशील शर्माले व्यक्तिगत सुरक्षा सामग्री PPE को सहयोगले कोरोना संक्रमितको उपचारमा ठूलो सहयोग मिलेको बताएका छन्। बैंकले वीर अस्पताललाई पनि 25 थान PPE उपलब्ध गराएको छ। शनिबार बिहान प्रमुख कार्यकारी अधिकृत पौडेल वीर अस्पताल पुगी अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीलाई PPE हस्तान्तरण गरेका हुन्। अस्पताललाई उपलब्ध गराइएको PPEमा 5 थान पुनः प्रयोग गर्न मिल्ने र 20 थान पुनः प्रयोग गर्न नमिल्ने खालका छन्। अर्थ सरोकार ब्याङ्किङ ब्युरोको रिपोर्ट।